नमस्कार आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा हामी ज्योतिषको अत्यन्त महत्त्वपूर्ण विषयवस्तुहरू अध्ययन गर्न लागिरहेका छौँ, जुन विषयवस्तुहरू पञ्चाङ्गसँग सम्बन्धित रहेको छ। ज्योतिषको मेरुदण्ड भनेकै पञ्चाङ्ग हो। त्यसले गर्दा यदि कुनै पनि व्यक्तिले पञ्चाङ्गलाई नजरअन्दाज गरेर ज्योतिषको बारेमा चाहिँ नि विश्लेषण गरिरहेको छ भने त्यो 50 देखि 60% उसको प्रेडिक्सन अथवा फलित चाहिँ गलत हुन लागेको छ। अथवा हजुरलाई पनि ज्योतिषको बारेमा जान्नु परेको छ, कुण्डलीको बारेमा हजुर जिज्ञासा गरेर अगाडि बढिराख्नु भएको छ भने पनि यदि हजुरले पञ्चाङ्गलाई मात्रै आफ्नो चाहिँ नि जन्म बार, जन्म तिथि, जन्म नक्षत्र, यो करणको बारेमा मात्रै जान्नुभयो भने पनि हजुरलाई 50 देखि 60% आफ्नो कुण्डलीको बारेमा आफै थाहा हुन्छ। सोही कारणले गर्दा, किनभने फलितको सुरुवात भनेकै पञ्चाङ्गबाट हुने गर्दछ। यदि पञ्चाङ्गलाई व्यक्तिले चाहिँ नि नजरअन्दाज गरेर फलित गर्छ भने उसको प्रेडिक्सन चाहिँ गलत निक्लिने गर्दछ। सोही कारणले गर्दा हामीलाई जीवनको बारेमा, आयुको बारेमा, स्वास्थ्यको बारेमा अथवा करियरको बारेमा, व्यक्तिको पर्सनालिटी कस्तो हुन्छ, यो यावत कुराहरू हामीलाई केवल पञ्चाङ्गबाट मात्रै सबै कुराहरू ज्ञान प्राप्त भइरहेको हुन्छ। सोही कारणले गर्दा आजबाट हामीले पञ्चाङ्ग भनेको के हो, पञ्चाङ्गमा चाहिँ कतिवटा अङ्गहरू हुन्छन् र त्यसको स्वामी ग्रहहरू के के हुन् र हाम्रो जीवनमा त्यसको प्रभाव चाहिँ कसरी पर्छ भन्ने विषयमा अध्ययन गर्नेछौँ। पञ्चाङ्ग भनेको पाँच, पञ्च भनेको पाँच र अङ्ग भनेको त्यसका चाहिँ नि अङ्गहरू, त्यसका चाहिँ नि शाखाहरू हुन्। पाँचवटा शाखाहरू, के का शाखाहरू? समयका शाखाहरू। समयको अधीनमा व्यक्तिको जीवन चलिरहेको हुन्छ। यदि व्यक्तिलाई समय चाहिँ नि रोकिनु भने व्यक्तिको जीवन चाहिँ समाप्त हुने गर्दछ। सोही कारणले गर्दा हामीलाई समयको अधीनमा व्यक्तिको जीवन चलिरहेको छ भने समयको निर्धारण केबाट हुन्छ त भन्दा समयको निर्धारण चाहिँ सूर्य र चन्द्रमाको चाहिँ भोगांशबाट, स्थितिबाट निर्धारण भइरहेको हुन्छ। सोही कारणले गर्दा अब पञ्चाङ्गमा योगको कुरा गरिन्छ, जुन सूर्य र चन्द्रमाको चाहिँ दीर्घांशबाट प्राप्त हुने गर्दछ, जुन हामी अगाडि सिक्नेवाला छौँ। आजको बसाइमा हामी बारको बारेमा चाहिँ सम्झिनेछौँ, जुन पञ्चाङ्गको पहिलो अङ्ग रहेको छ। र करण, बार र करणको स्वामी सूर्य बन्ने गर्दछ, सूर्यबाट निर्धारण हुने गर्दछ भने तिथि र नक्षत्रको स्वामी ग्रह चाहिँ चन्द्रमा हुने गर्दछ अथवा चन्द्रमाबाट चाहिँ निर्धारण हुने गर्दछ तिथि र नक्षत्र। सोही कारणले गर्दा आजको बसाइमा हामी बारको बारेमा अध्ययन गर्न लागिरहेका छौँ। बारको महत्त्व यति धेरै छ कि व्यक्तिको जीवनको जन्मिँदाखेरि व्यक्तिको शरीरमा चाहिँ कस्तो प्रकारको ऊर्जाको कनेक्सन हुने हो भन्ने कुरा नै बारबाट तय हुने गर्दछ। सोही कारणले गर्दा व्यक्ति कुन बारमा जन्म भएको छ र बारेसको स्थिति कुण्डलीमा कस्तो छ भन्ने कुरा सर्वप्रथम जान्नुपर्ने हुन्छ। सुरु गरौँ, बार भनेको कसरी बन्छ र व्यक्तिको चाहिँ नि बार आइतबारदेखि सोमबार मङ्गलबारको यो जुन एउटा निर्धारण गरिएको छ यो क्रम कहाँबाट आयो र हामीले होरासँग सम्बन्धित विषयवस्तुहरू पनि आजको बसाइमा जान्नुपर्ने हुन्छ। सोही कारणले गर्दा बारको क्रमको बारेमा जान्नको लागि हामीले होरालाई पनि सम्झिनु पर्ने हुन्छ। सोही कारणले गर्दा बार भनेको के हो? बार भनेको सूर्य उदयदेखि, आजको सूर्य उदयदेखि भोलिको सूर्य उदयसम्मको समयावधिलाई बार भन्ने गरिन्छ। सोही कारणले गर्दा कुनै पनि जातकको जन्म बिहानको सूर्य उदयभन्दा अगाडि भयो भने त्यो जातकको जन्म चाहिँ अघिल्लो दिनको राति भनेर जान्नुपर्ने हुन्छ। जस्तो सोमबारको दिन बिहान सूर्य उदयभन्दा अगाडि कुनै पनि जातकको जन्म भयो भने त्यो अवस्थामा व्यक्तिको जन्म चाहिँ आइतबारको राति भनेर लेखिएको हुन्छ कुण्डलीमा, चिनामा। किनभने बारको गणना केबाट हुन्छ? सूर्यबाट हुन्छ। सूर्यको उदयबाट भोलिको सूर्य उदयसम्मको समयलाई बार भन्ने गरिन्छ। यो कुरा त हजुरहरूलाई पक्कै पनि स्पष्ट भयो होला। यदि स्पष्ट भयो भने च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनभने ज्योतिषका महत्त्वपूर्ण भिडियोहरू म हजुरहरूको लागि लिएर आउने गर्दछु। अब कुरा गरौँ, हामीले बारको बारेमा त जानकारी प्राप्त गर्यौँ, अब बारेसको बारेमा कसरी जानकारी प्राप्त गर्ने र चाहिँ नि बारको कसरी क्रम सुरु भयो, होरा भनेको के हो। यो होराको महत्त्व यति धेरै छ कि किनभने हामीले प्रत्येक दिन विभिन्न इमर्जेन्सीमा यात्रा गर्नुपर्ने हुन्छ। इमर्जेन्सीमा हामीले कोही बेला चाहिँ एकदम आक्रमण खालको काम गर्नुपर्ने हुन्छ, एग्रेसिभ भएर क्रियाकलाप गर्नुपर्ने हुन्छ, अथवा चाहिँ नि हामीले अध्ययनसँग पढाइसँग सम्बन्धित कार्यहरू गर्नुपर्ने हुन्छ, सरकारी चाहिँ नि केही कामहरू हामीले योजनाहरू बनाउनु पर्ने हुन्छ। हामीले विभिन्न ग्रहहरूको होरा दैनिक जीवनमा चलिरहेको हुन्छ। हामीले साइतै कुर्न अथवा चाहिँ नि सकिएन भने पनि विभिन्न ग्रहहरूको होरामा हामीले जानेर कुन ग्रहको होरा चलेको छ भन्ने कुरा मात्रै ज्ञान प्राप्त भयो भने पनि हामीले चाहिँ नि त्यो होरामा कुन काम गर्न योग्य हुन्छ सोही कामलाई ग्रहहरूको होरामा गरियो भने त्यसले हामीलाई पक्कै पनि सफलता दिइरहेको हुन्छ। सोही कारणले गर्दा सुरु गरौँ, व्यक्तिको चाहिँ बारको गणना कसरी हुन्छ यो त हामीलाई थाहा भयो। अब हामीले बारको क्रम कसरी चल्यो, आइतबारबाट सोमबारै किन आउँछ भन्ने विषयमा पहिला सम्झ्यौँ। यसको लागि हामीले जम्मा जुन 24 घन्टाको समय छ, सूर्य उदयदेखि भोलिको सूर्य उदयसम्मको जुन 24 घन्टाको अवधि छ, यो समयमा विभिन्न ग्रहहरूले जुन 7वटा ग्रहहरूले, राहु र केतुदेखि बाहेक 7वटा ग्रहहरूले विभिन्न होराहरूमा भोग गरिरहेका हुन्छन्। विभिन्न समय चाहिँ उनीहरूले भोग गरिरहेका हुन्छन्। प्रत्येक ग्रहले चाहिँ नि एक एक घन्टा गरेर 24 घन्टालाई भोग गरिरहेका हुन्छन्। सोही कारणले गर्दा अब यिनीहरूको भोग गर्ने क्रम चाहिँ कसरी बनेको छ भन्ने कुरा पहिला सम्झ्यौँ है। एक एक घन्टा 24 घन्टामा सबै ग्रहले भोग्छन् भन्ने कुरा हामीलाई थाहा भयो। अब कसरी क्रमले भोग्छन् भन्ने कुराहरू हामी जानौँ। सोही आधारमा बारको पनि निर्माण हुने गर्दछ। यसको विज्ञान पनि हामी सम्झिने प्रयास गरौँ। सबैभन्दा सौर्यमण्डलमा एउटा राशिमा सबैभन्दा ढिलोसम्म बस्ने ग्रह कुन हो? यो त हामीलाई थाहा छ, शनि ग्रह हो, जुन एउटा राशिमा 2.5 वर्षको समय बस्छ। अब यो सबैभन्दा ढिलोसम्म एउटै राशिमा बस्ने ग्रहलाई पहिला लेखियो सम्झिनको लागि है क्रममा। अब त्यस पछाडि एक वर्ष बृहस्पति एउटा राशिमा बस्छ, दोस्रोमा बृहस्पति लेखियो, त्यहाँबाट मङ्गल, झन्डै वक्री भएको अवस्थामा ग्रहहरूको गति परिवर्तन हुने गर्दछ। तथापि हामीले सामान्यतया चाहिँ नि तीन पक्ष मान्ने गरिन्छ। मङ्गल ग्रह चाहिँ नि 45 दिनको समय एउटा राशिमा बस्ने गर्दछ। सूर्य ग्रह प्रत्येक महिनामा राशि परिवर्तन गर्ने गर्दछ भने शुक्र ग्रह 23 देखि 27 को समय, 24 देखि 27 को समय, बुध ग्रह पनि 23, 24, 25, 26 यस्तै आसपासमा बसिरहेको हुन्छ भने चन्द्रमाले 2.25 दिनमा एउटा राशि परिवर्तन गरिरहेको हुन्छ। यो क्रम 7वटा ग्रहको क्रम हेर्नु चाहिँ हामीले सूर्यबाट लगातार गरेर चाहिँ हुँदैन। होराको बारेमा चाहिँ होराको निर्माण अथवा प्रत्येक दिन कुन ग्रहको होरा चलिरहेको छ भन्ने एकदमै सजिलो तरिकाले हजुरहरूले एकैछिनमा जान्नुहुन्छ। यसको क्रम हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला। सबैभन्दा ढिलो एउटा राशिमा बस्ने ग्रह शनि, यसलाई क्रममा हामीले पहिला लेख्यौँ, त्यहाँबाट चाहिँ नि बृहस्पति लेख्यौँ, त्यहाँबाट मङ्गल लेख्यौँ, त्यहाँबाट सूर्य लेख्यौँ, त्यहाँबाट शुक्र लेख्यौँ, त्यहाँबाट बुध लेख्यौँ, त्यहाँबाट चन्द्रमा लेख्यौँ। यो त हामीले पक्कै पनि बुझ्यौँ। अब कुन बारको हामी कुरा गर्ने, अब बारको स्वामीको बारेमा जानौँ। प्रत्येक बारको स्वामी ग्रह चाहिँ सोही ग्रह हुने गर्दछ, यानि कि आइतबार भनेको रविबार, रवि भनेको सूर्य, आइतबारको स्वामी ग्रह सूर्य ग्रह बन्ने गर्दछ। सोम भनेको चन्द्रमा, सोमबारको स्वामी ग्रह चन्द्रमा बन्ने गर्दछ भने मङ्गल भनेको मङ्गलबार भनेको मङ्गल ग्रहबाट नै निर्धारण भएको, सोही कारणले गर्दा मङ्गलबारको स्वामी मङ्गल बन्ने गर्दछ, बुधबारको स्वामी बुध बन्ने गर्दछ, बिहिबारको स्वामी ग्रह चाहिँ नि बृहस्पति नै बन्ने गर्दछ भने शुक्रबारको स्वामी शुक्र र शनिबारको स्वामी चाहिँ नि शनिदेव बन्ने गर्दछन्। सोही कारणले गर्दा बारेसको बारेमा त हामीलाई थाहा भयो है, हाम्रो कुन बार जन्म भएको र त्यो बारेस ग्रह कुन हो भन्ने कुरा त पक्कै पनि हजुरहरूलाई थाहा भयो होला। आइतबार जन्मिने व्यक्तिको सूर्य हो, सोमबारको चन्द्रमा हो, मङ्गलबारको मङ्गल हो, बुधबारको बुध हो, बिहिबारको बृहस्पति हो। यसरी बारेस यसलाई सम्झिराख्नु। अहिले म हजुरहरूलाई यसको इम्पोर्टेन्टको बारेमा पनि बताइदिन्छु। अब हामीले यो क्रम सिद्ध्यौँ। बारेसको बारेमा त हामीलाई थाहा छँदैछ, यो छुट्टै हजुरहरूले लेखेर पनि राख्नु होला। अब कुरा गरौँ होराको बारेमा, कसरी शनिबारदेखि पछाडि आइतबार नै आउँछ त भन्ने कुराहरू चाहिँ जान्नको लागि शनिबार चाहिँ पहिलो होरा, जम्मा 24 घन्टा हुन्छ एक दिनमा, एक बारमा, यो त हामीलाई अगाडि नै थाहा भयो। अब 24 घन्टामा 24वटा घन्टामा एक एक घन्टा प्रत्येक ग्रहहरूले भोग गरिरहेका हुन्छन्। भोग गर्ने क्रम के हो? शनि, बृहस्पति, मङ्गल, सूर्य, शुक्र, बुध, चन्द्र। यो अब शनिबारको कुरा गर्नुपर्दा शनिबारको दिन अब पहिलो सूर्य उदयदेखि ठ्याक्कै पछाडि चाहिँ नि कुन ग्रहको होरा चल्छ भने, जस्तो आइतबारको दिन 10 बजे कुन ग्रहको होरा चलिरहेको छ भनेर जान्नको लागि हामीले आइतबारको दिन सर्वप्रथम कुन ग्रहको होरा चल्छ भनेर जान्नुपर्ने हुन्छ। त्यसको लागि हामीले जुन बार हुन्छ, यदि आइतबार छ भने आइतबारको दिन सूर्य उदयदेखि साक्षात पछाडि सूर्य ग्रहकै होरा चलेको हुन्छ। अब हेर्नुहोस् है, शनिबारको कुरा गरौँ, त्यहाँबाट हामीले आइतबारको निर्माण कसरी हुन्छ त्यो पहिला जानौँ। शनिबारको दिन सूर्य उदयदेखि पछाडि शनि ग्रहको होरा चल्छ। यसलाई बुझ्ने प्रयास गर्नु होला। शनिबारको दिन सूर्य उदय भए पछाडि त्यो बार सुरु भयो नि त। शनिबार बिहान सूर्य उदय भए पछाडि शनिबार सुरुवात भयो। अब शनिबार चाहिँ नि सुरु भइसके पछाडि पहिलो सूर्य उदयको एक घन्टा, जम्मा 24 घन्टा हुन्छ शनिबारमा, पहिलो एक घन्टा चाहिँ शनिको होरा चल्ने भयो। शनिबारको दिन शनिको होरा पहिलो एक घन्टा चल्ने भयो। अब दोस्रो घन्टा क्रम त मैले बताएकै छु, त्यहाँबाट बृहस्पतिको होरा चल्यो। तेस्रो घन्टा सूर्य उदयदेखि गर्नुहोस् है, शनिबारको सूर्य उदयदेखि मानौ 5 बजी सूर्य उदय भने 6 बजीसम्म शनिको होरा चल्यो।
7 बजीसम्म बृहस्पतिको, 8 बजीसम्म मङ्गलको, 9 बजीसम्म सूर्यको, 10 बजीसम्म शुक्रको, यसरी प्रत्येक ग्रहको। अब जब चन्द्रमा पुगेर सिद्धियो, चन्द्रमामा पुगेर जब 7 घन्टा सिद्धियो, अब 24 घन्टाको दिन छ, अब फेरि क्रम कसरी आउँछ? फेरि शनिबाट सुरु हुन्छ। शनिबाट शनिबारको दिन सुरु भएको थियो, अब फेरि पनि अब चन्द्रमामा अन्त्य भएपछि फेरि शनिबाटै सुरु भयो। यसरी चाहिँ अन्तिममा 24औं घन्टा कसको होरा चल्ने भयो? मङ्गलको होरा चल्ने भयो। शनिबारको दिन अन्तिम घन्टा चाहिँ नि कुन ग्रहको चल्ने भयो? मङ्गलको चल्ने भयो। अब मङ्गलको क्रम सङ्ख्यादेखि पछाडि कुन ग्रह आउँछ हेर्नुहोस् त। शनिबारको 24 घन्टा, शनिबारको 24 घन्टा यहाँ मैले लेखिदिएँ। 24 घन्टाको अन्तिममा कुन ग्रहको चाहिँ होरा चलेको छ? मङ्गल ग्रहको होरा चलेको छ है। यो पोइन्ट टु बी नोटेड, यसलाई चाहिँ एकदमै पोइन्ट गरेर राख्नुपर्ने हुन्छ। सूर्यको शनिबारको दिन अन्तिम घन्टा भनेको मङ्गल ग्रहको चाहिँ नि समय चलेको कारणले गर्दा अब मङ्गल ग्रहदेखि पछाडि के को होरा आउँछ? यो क्रममा हेर्नुहोस् न, शनि, बृहस्पति, मङ्गलदेखि पछाडि कसको होरा आउँछ? सूर्यको होरा आउँछ। सोही कारणले गर्दा शनिबारको अन्तिम 24 घन्टा पछाडि सूर्यको होरा सुरु हुने भएको कारणले गर्दा त्यसलाई आइतबार भनेर भन्ने गरिन्छ। अब अर्को उदाहरण पनि एकचोटि सम्झौँ है त। अब आइतबारको कुरा गरौँ। आइतबारको दिन बिहान सूर्य उदयदेखि पछाडिको समय सूर्यको होरा सुरु भयो। सूर्य उदयदेखि पछाडि जुन बारको कुरा गरिँदैछ त्यही बारको ग्रहको होरा चल्छ। आइतबारको कुरा जस्तो तपाईँको आइतबार छ, आइतबारको दिनको अब 10 बजीको बारेमा जान्नु पर्यो हजुरलाई। बिहान चाहिँ 6 बजी घाम उदायो, अब 10 बजीतिर हजुरको चाहिँ नि के गर्दा उचित हुन्छ, हजुरले कुन काम गर्दा उचित हुन्छ भनेर जान्नुपर्ने भयो भने अब के गर्नु पर्यो? हजुरले चाहिँ आइतबारको दिन सूर्य उदयदेखि पहिलो घन्टा सूर्यको होरा चल्ने भयो। यो क्रमलाई अब छोडिदिनुहोस्, किनभने आइतबार आइयो भने चाहिँ सूर्यबाट गन्न थाल्ने हो। शुक्रबारको कुरा गर्नु छ भने शुक्रबारको घाम उदय पछाडि शुक्रबाट गन्न थाल्ने हो, शुक्रको होरा चल्यो पहिला है। अब चाहिँ नि आइतबारको दिन 10 बजीको बारेमा जान्नु छ भने आइतबारको दिन सूर्य उदयदेखि 1 घन्टा सूर्यको होरा चलो, दोस्रो घन्टा शुक्रको होरा चलो, तेस्रो घन्टा बुधको चलो, चौथो घन्टा चन्द्रमाको चलो। 6 बजी सूर्य उदय भएको छ भने 7, 8, 9, 10, 10 बजी कसको होरा चलो? चन्द्रमाको होरा चलो। भने पछाडि कुनै पनि भावनात्मक क्रियाकलापहरू गर्नु परेको छ, खानपिनसँग सम्बन्धित अथवा घरायसी व्यवहारिक कामहरू अथवा यात्राहरू गर्नु परेको छ भने धेरै ठुलो यात्रा चाहिँ हामीले शुक्रबाट हेर्छौँ होइन। सामान्य यात्राहरू अथवा सामान्य कामहरू होइन गर्नको लागि चाहिँ हामीले चन्द्रमाबाट पनि गरिरहेका हुन्छौँ। चन्द्रमाको होरामा पनि व्यावहारिक जीवनमा हामीले धेरै कुराहरू गर्न सकिन्छ। सोही कारणले गर्दा हामीले होराको गणना कसरी गर्ने भन्ने पक्कै पनि हजुरहरूले थाहा पाउनुभयो होला र बारको निर्धारण कसरी हुन्छ त्यो पनि थाहा पाउनु होला। जसरी शनिबारको दिन सूर्य उदयदेखि पछाडि शनिको होरा सुरु भएर 24 घन्टामा भोलिपल्ट बिहानको चाहिँ नि सूर्य उदय हुने बेलामा जब मङ्गलको होरा समाप्त भएपछि सूर्यको होरा चल्छ। अब सूर्यबाट गन्दै जाने हो भने आइतबारको दिन पहिला सूर्यको होरा चलो, 24औं घन्टामा अब कसको होरा चल्छ भन्ने कुरा गन्दै जाउँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24। अब त्यहाँदेखि पछाडि 24औं होरा सिद्धिसके पछाडि अब कुन बार सुरु भयो? चन्द्रमा भनेको सोमबार सुरु भयो। यसरी चाहिँ हामीले विभिन्न तरिकाले ग्रहहरू चाहिँ नि ग्रहहरूको होरा गणना गरेर सूर्य उदयदेखि साक्षात पछाडि हामीले पहिलो घन्टा चाहिँ जुन बार छ त्यही बारको ग्रहको होरा चलिरहेको हुन्छ र त्यसको क्रम कसरी आउँछ हामीले यो क्रमको बारेमा यो क्रमलाई भुल्नु भएन। अब यदि बुधबार छ भने हामीले बुधबाट सुरु गर्नु पर्यो गन्न। बुध, चन्द्र, शनि, बृहस्पति, मङ्गल, सूर्य, चन्द्र, शुक्र, बुध, चन्द्र, यसरी गणना गर्नु पर्यो। जुन बारको कुरा गर्नु छ त्यो बारबाट सुरु गर्नु पर्यो, तर क्रम चाहिँ यही हुन्छ। यसरी यही क्रमलाई हामीले दोहोऱ्याइराख्नु पर्यो। जब 24औं होरा हामीले चाहिँ नि क्लियर गर्छौँ तत्पश्चात हामीले 25औं होरामा चाहिँ नि अर्को बारको सुरुवात भइरहेको हुन्छ। फेरि त्यो बारबाट हामीले बारको स्वामी ग्रहबाट सूर्य उदयको पहिलो होरा हामीले जानेर तत्पश्चात हामीले चाहिँ होराको गणना गर्नुपर्ने हुन्छ। अब यो त भयो, हामीले होराको बारेमा पनि जानकारी प्राप्त गर्यौँ र 24 घन्टामा 24वटा होराहरू हुन्छन् भन्ने पनि हामीलाई थाहा भयो। र चाहिँ बार भनेको सूर्य उदयदेखि भोलिपल्टको सूर्य उदयसम्मको समयलाई बार भनिन्छ भन्ने कुराहरू पनि हामीलाई थाहा भयो। अब बारेश ग्रहको महत्त्व चाहिँ अत्यन्त धेरै रहेको हुन्छ। व्यक्तिलाई बारेशको अवस्था कुण्डलीमा कस्तो छ अब यो जान्नु पर्यो। यदि हजुरको जन्म चाहिँ नि आइतबार भएको छ भने आइतबारको स्वामी ग्रह कुन हो? सूर्य ग्रह। सूर्य ग्रह कुण्डलीमा कुन भावमा गएर बसेको छ, शुभ स्थितिमा छ कि छैन, बलवान भएर बसेको छ कि छैन। यदि बलवान छ भने हजुर निरोगी हुनुहुन्छ, हजुरको पर्सनालिटी एउटा चाहिँ सूर्यको जस्तो हुन्छ, एउटा चाहिँ सरकारी क्षेत्रहरूमा एउटा अथोरिटी, एउटा चाहिँ अरूलाई नेतृत्व गर्ने खालको एउटा आत्मविश्वासी प्रकृतिको र निरोगी खालको पनि एउटा पर्सनालिटी दिन्छ भने अरूलाई सहयोगी गर्ने खालको एउटा श्रेष्ठ भावना पनि दिन्छ सूर्य ग्रहले। एउटा तेजस्वी व्यक्तित्व पनि बनाउँछ, व्यक्तिलाई मान सम्मान प्रतिष्ठा पनि प्राप्त भइरहेको हुन्छ यदि सूर्य बलवान छ भने। लग्नेश जस्तो सुकै अवस्थामा होस्, बारेशको चाहिँ महत्त्व अत्यन्त धेरै रहेको हुन्छ। सोही कारणले गर्दा जुन बारमा हजुरको जन्म भएको छ बारेशको अवस्था चाहिँ कुण्डलीमा कस्तो अवस्थामा बसेको छ त्यो चाहिँ हजुरहरूले जान्नुपर्छ। किनभने बार भनेको पञ्चतत्त्वमा अग्नि तत्त्व मानिएको छ। बारलाई तपाईँको शरीरभित्रको अग्निको बास चाहिँ नि बारेश ग्रहमा बसेको छ। बारेश ग्रह कमजोर हुनु भनेको कुण्डलीमा जस्तो सुकै अरू शुभ अवस्था भए पनि व्यक्तिलाई स्वास्थ्य अथवा चाहिँ नि लन्जिभिटीसँग सम्बन्धित अत्यन्त धेरै ठुलो समस्या दिने गर्दछ। सोही कारणले गर्दा आजको बसाइमा हामीले पञ्चाङ्ग अन्तर्गत बारको कसरी गणना गरिन्छ, बारेश भनेको के हो, बारेशको अवस्था कसरी जान्न जरुरी छ र होरा भनेको के हो भन्ने विषयमा पनि हामीले अत्यन्त सटिक र सूक्ष्म ढङ्गले ज्ञान प्राप्त गर्यौँ। यदि हजुरलाई मन पर्यो भने हजुरले भिडियोलाई र चाहिँ लाइक गर्न पनि सक्नुहुन्छ र केही प्रतिक्रियाहरू भयो भने हजुरले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।